फाइनली अहिले चाहिँ मौसम हल्का खुल्यो होइन। यहाँनिर हाम्रो अहिले चाहिँ अब किरिङ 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 बन्नु हुँदो रहेछ। भेरेटार यहाँबाट यस्तो देखिन्छ है। Hello guys, good morning and welcome back to my new video है। फाइनल्ली भ्लग स्टार्ट भइसकेको छ। आज चाहिँ रुमबाट हामी अब बिहानै भेरेटार जाँदैछौँ है। आज भेरेटार जाने हो। भेरेटारतिरै नास्ता सस्ता लिनुपर्ने हुन्छ। सो अनि चाहिँ भेरेटारको स्काई भ्यू टावर हुँदै जानुपर्ने हुन्छ। सो हामी अहिले चाहिँ धरानभन्दा अलिकति मासतिर आइपुग्यो। हिजो बेलुका आइपुग्यो है। हिजो एमएचमा बस्यो एकछिन, अनि बेलुका आइपुग्यो। खानासाना खाएर त्यतिकै सुत्यो। सो हिजोको भ्लग के कस्तो लाग्यो हेर्नु होला है। अनि आजको भ्लग पनि स्टार्ट भइसकेको छ है। अब हाम्रो यात्रा भेरेटारसम्मको रहनेछ। ओके गाइज, फाइनली हामी होटलबाट निस्क्यौँ, अब जाने हो भेरेटारतिर। यहाँ हाम्रो घोडाहरू अब रेडी गर्नुपर्छ। नयाँ बाइक। अब हाम्रो यात्रा भेरेटारसम्मको, भेरेटार स्काई भ्यूतिर। अब खाजा नास्ता हामी उकालैतिर खाने हो। नयाँ एडभेन्चर निस्क्यो, एडभेन्चर नयाँ, लुक्स दामी छ। बुलेट निस्किन्छ। हिमालयन यहाँ स्टार्ट भइरहेछ। आम्मामा, साँच्चै हेभी देखिन्छ हौ यो त। BMW जस्तै जस्तै लुक्स छ हौ।
यसको यो घडीको टाइम बनाउनु रहेछ भरे बनाउनु।
ए ल, अब चिया त्यो त्यस्तै हो। अब हाम्रो पछाडिको फेरि सानो गाडीलाई पक्लकै पारिन्छ र यतै फेरि। ल आऊ, पानीले भ्याउन पनि सक्छ है।
कति कुर्छ।
एडभेन्चर अगाडि लास्टमा हामी। ओके गाइस, फाइनली हामी होटलबाट चल्दैको अवस्था। गाइस, धरान भेरेटार आइहाल्छ नि टर्निङ। ओके गाइस, फाइनली हामी चाहिँ भेरेटार पुग्यो। भेरेटारको मौसम चाहिँ बहुत खतम रहेछ आज चाहिँ, पुरै कुहिरो लागिराखेको छ है, यस्तो कुहिरो लागिरहेछ। हामी भेरेटार चाहिँ प्रवेश गऱ्यौँ। अब हेर्नुहोस्, धनकुटा 36 किलोमिटर मात्र रहेछ। सो भेरेटार अब यहाँनिर घाम चाहिँ लागिरहेको रहेछ, तर मौसम चाहिँ खतमै रहेछ हौ। ओइ ओइ, माथि चाहिँ स्काई भयो। धनकुटा चोक, ए भेरेटार चोक। ओइ घाम लागिरहेछ यार यहाँ फेरि। यो के देख्नु पर्यो यहाँ? निस्किनुहोस् म्याडम। लात्ताले भेट्छ है। ल।
अरुण टप होटल अरे। ल यहाँनिर ठ्याक्क आयो। के भयो? एहे, अब सक्स लिनु जानुपर्ने भयो। ल ठ्याक्कै यहाँनिर पुग्यो होइन। यो चाहिँ हाम्रो भेरेटार चोक। अब चिया नास्ता यहाँनिर लिनुपर्ने हुन्छ धनकुटामा होइन। यहाँ अब कहाँ छ कपडा पसल? सक्स किन्नुपर्ने भयो एउटा, मैले चाहिँ सक्स किन्छु म। अनि चिया नास्ता गरेर अनि हामी स्काई भ्यू टावर पनि जानुपर्ने हो। ओहो हो हो हो, भेरेटारको धनकुटे बिस्कुटहरू आदि इत्यादि निकै रहेछ।
ए
धनकुटे बिस्कुट खाइँदैछ हामीले यहाँनिर। स्काई भ्यू टावर ऊ यहाँनिर छ है। अब त्यहाँनिर जानुपर्छ हामी।
आफ्नै चाँड भए पो रहेछ त अनि त्यो केबलका बिरो
ओके, खाजासाजा खाइयो। अब हामी यो भेरेटारको भ्यू टावर जान्छौँ। आज मौसम अघि एकछिन खुलेको थियो, फेरि सेम भइगयो। यो चाहिँ ठ्याक्कै।
माथि जान भाइ।
हजुर, हाम्रो बाइक यहाँनिर बिसाइराखेको छौँ। अब भेरेटार जाने हो मस्तसँगले, अनि त्यहाँनिर घुम्ने हो। ओके, यहाँनिर हामीले बाइकहरू बिसायौँ। अब स्काई वल्क रहेछ यो ठाउँको नाम होइन। अब हामी यहाँदेखि टक्कसँगले अघि बढ्दै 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 जान्छौँ। भेरेटार स्काई वक रहेछ नि त, वक वल्क कि वक हो, पढ्नै आएन यार। ए यस्तो रहेछ मौसम खुल्दा। यहाँदेखि यसरी टक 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 जानुपर्छ।
फोटो वोटो आएगा ही अभी पूरा हो गया तो।
क्यान्टिनहरू रहेछ। यहाँदेखि यस्तो सिँढी चढ्दै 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 जानुपर्ने रहेछ हामी होइन। मजा आइरहेछ उकालो जान। मर्निङ वक त मजाले हुँदो रहेछ हौ बिहानै। टिकट काउन्टर यहाँ रहेछ।
ए अलिक सस्तो रहेछ नि।
कति रहेछ?
500 रुपियाँ अरे, खै चारवटा दिनु नि। मरिसक्यो। पैसा पुग्छ अरे? मजाले।
500 रुपियाँ। ओ my God,
अलिक महँगो,
अलिक
अलिकति महँगो।
यत्तिको रिल्याक्स हुन्छ होला नि त माथि 500को।
500को रिल्याक्स चाहियो।
आफ्नो आफ्नो बोक्नु पऱ्यो होला।
मजा आउनु पर्यो नि त अनि तिरेपछि त होइन दाजु?
हजुर हजुर, खाली छ, पुरै रिल्याक्स हुन्छ।
हेट हो।
अलिक कुहिरो हटेर चाहिँ मजा आउँछ है।
त्यो बिल चाहिँ नहराउनुलाई।
ए हस्, त्यत्रो
निकै महँगो रहेछ नि त, नसोचेको महँगो पो रहेछ त।
निकै महँगो हो।
100 रुपियाँ
मैले 500 नै सोचिरहेको थिएँ।
हो।
500 चाहिँ होइन, 300सम्म लिएको भए चाहिँ हुन्थ्यो क्या, किनभने काठमाडौँको त्यत्रो त्यो लगानी गरेको त 1000 रुपियाँ मात्रै छ।
1000 रुपियाँ।
यहाँ पनि लगानी चाहिँ हेर्नु ल,
यो म त यताको त कहाँ कहाँ लगानी काठमाडौँको त्यो उयो त
उनीहरूको रेटै पनि
ल ट्याक्कसँगले यहाँ हामी आइपुग्यौँ। यस्तो रहेछ यहाँनिरको माहौल। अब यस्तो छ यहाँनिर मौसम। अब यो मौसम त खतमै रहेछ नि त। ओ स्काई वक स्पेस यस्तो रहेछ। ए यो जुत्ता लाएर जानु पर्यो।
महँगै भन्नुपर्छ यतिकोलाई।
लु लगाइदिउँ न त जुत्ता। जुत्ता लाउ है।
हुन्छ। अनि हतपतै हुन्छ।
ओके, यो चाहिँ पट्याएर
साइजको हुन्छ कि
ए कुन साइज हो?
ठुलै हो उहाँलाई चाहिँ।
काठमाडौँमा त्यत्रो त्यो त सानो अर्को रहेन रहेछ हो।
स्काई के पो नाम त्यसको त?
अँ त्यो यस्तै हो, सेम स्काई वकै हो।
स्काई वक नै हो
त्यहाँ 1000 मात्रै टिकट, तर त्यो हेरेर यहाँको चाहिँ धेरै महँगो छ टिकट। त्यही महँगो भनेर मान्छेले कमेन्ट गरिरहेको थियो क्या।
यहाँको पनि।
होइन, काठमाडौँको त्यो 1000 रुपियाँ लिँदा पनि महँगो भयो भन्दै क्या।
ए होइन, अब सर्वसाधारण चढ्न सकेन नि त।
पैसा हुनेलाई त केही मतलब भएन। यो यहाँ राख्नुहुन्छ बिल कि?
यस्तो होइन कि यस्तो
यहाँ
ए त्यो चाहिँ ल होइन, ती होस् ती होस् यस।
यहाँ
ल स्टार्ट भयो हाम्रो जर्नी। यो स्काई वल्क चिप्लेर गइन्छ कि के हो? यो त चिप्लो रहेछ त। ए ल सिसा रहेछ यहाँ, सिसा रहेछ यहाँ। अब यो त फुट्दैन, निकै बाक्लो रहेछ नि।
अब उँधो हेऱ्यो भने चाहिँ डर लाग्छ मलाई। खुट्टा चाहिँ डराउने है, डराउने।
डराउँछ खुट्टा चाहिँ।
आज यो नखुलेर अब त खुल्नु त झन् डराइन्छ।
होइन, खुलिन्जेल त बस्नु होला नि।
खुट्टा डराउँदो रहेछ।
हाउ खुट्टा
काठमाडौँमा त किन गरिदियो भित्र त्यो मन क्या।
यो अनि
काठमाडौँ त अनि थोरा लामो छ त।
कुहिरोले गर्दा
हौ मन त मान्दैन नि यता नसमाति।
होइन, त्यो होइन कि अझ यो कुहिरोले गर्दाखेरि यो तल छ्वाङ्ग देखिन्छ झन् खुट्टा त नटेक्ने।
हजुर अँ यो त आकाश जस्तो त देखियो, तर यहाँ उफ्रिँदाखेरि फुट्दैन यो? फुट्दैन है। ए उसो भए खुरुखुरु हिँड्नु।
त्यहाँबाट जान पाइँदैन,
ए
साइडबाट
यताबाट
यताबाट यो डिजाइन चाहिँ खतरा निकालेको हो। यो डिजाइन त
के हेर्नु कुहिरो
यसरी हिँड्दाखेरि चराम गरेर ल्याम्मै झर्थ्यो भने।
त्यो चाइनातिर त हिँड्दाखेरि फुट्ने खालको त्यो डिजाइन चाहिँ हुँदो रहेछ नि त।
अँ रहेछ त त्यो त एलइडी होला हौ,
त्यस्तो
पारदर्शी एलइडी जस्तो लाग्यो कि त्यो चाहिँ ठ्याक्कै चेड। आमामा ल हामी यहाँ आइपुग्यो।
यो तल तल हेर्न पाउनु पर्ने होइन अहिले खुल्लाखेरि।
अँ तर यसले त चिप्लिँदो रहेछ यहाँ त।
यहाँ त सिसाले।
नसमाथि म चढ्दिएको यहाँनिर। ओइ लचेक लचेक गर्छ कि यो। ल यस्तो रहेछ यहाँबाट, यस्तो मौसम छ। ल स्काई भ्यू टावर भनेपछि बन्जी जम्प यहाँदेखि हान्ने हो। अब कतिको तल डाउन छ नि यसमा
हजुर हजुर, यहाँबाट बनाउने अब बिस्तारै। हजुर, बन्जी हुन्छ, फ्री फल 360, अनि उता साइक्लिङ हुन्छ 1 किलोमिटर उता अर्को भिरमा, यहाँबाट अर्को भिर।
बन्जी बन्ने धरान त
यहाँदेखि यो जिप लाइन पनि कहाँ हो त्यो?
जिप लाइन त यहाँ होइन, उता चाहिँ होला, के अरे यो ओख्रेतिर होला कि, ओख्रे नभए चिल्ले डाँडा।
अनि भेटारदेखि छ
गफ हुँदैछ यहाँनिर, मस्त गफ हुँदैछ। स्काई वक टावरमा मस्तसँगले घुमिँदैछ। यस्तो छ ठाउँ, तर अझै मौसम खुल्नुपर्छ क्या यहाँनिर, अनि मजा हुने रहेछ।
उताभन्दा धेरै चाहिँ यता आउँछ, किनकि उता त सबै नेपालीहरू हुन्छ नि त।
मस्तसँगले खुल्नुपर्छ। यहाँनिर डर चाहिँ लाग्दो रहेछ, तल नहेरी ल्याम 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 हिँड्ने हो है। हाम्रो सरहरू गफ गर्दै हुनुहुन्छ।
इन्डियनहरू धेरै आउँछ, नजिक छ नि त इन्डियाबाट आउनुको लागि त, काठमाडौँ जानुभन्दा त अब।
फाइनली अहिले चाहिँ मौसम हल्का खुल्यो होइन। यहाँनिर हाम्रो अहिले चाहिँ अब किरिङ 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 मन हुँदो रहेछ। यस्तो छ यहाँनिर। ओहो जस खुट्टालाई आफै डर लाग्दो रहेछ कि त्यो अम्लाले यहाँनिर यस्तो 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 पर्दाखेरि
लाग्यो।
त्यस्तो हुँदो रहेछ मेरो।
खुट्टाले सेन्स चाहिँ थाहा पाउँदो रहेछ।
अँ यहाँ ट्राई है, यसरी हिँड्दाखेरि तल हेर्दै हिँड्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ।
सोच्यो भने त्यस्तो हुने रहेछ।
अरे ल यस्तो तरिकाले मन डराउँदो रहेछ, हल्का मन डराउँदो रहेछ। बाँधेर नि, बाँधेर हो नि यहाँ गर्ने त काम।
सेफ्टी बेल्ट छ त्यहाँ नर्मल अनि उनीहरूको लागि सधैँ गर्ने।
अँ पुरै। अँ यो त ठिकै हो। त्यो विदेशमा 50, 200, 100 तल माथिबाट त्यो झुन्डेर त्यो सिसा पुस्दा कस्तो हुन्छ होला। यो चाहिँ टुप्पा है। वाउ, एक्लै हुँदा त झन् डर पो लाग्दो रहेछ। ओ my God. निस्केको साउजी? ए लु एक हानौँ न त, हामी पनि एक हानिदिउँ है एकचोटि। स्काई वक टावर यो माथि खुलेको रहेन रहेछ, अब अझै आउनु पर्ने रहेछ पछि।
यहाँ माथि पनि जान
ल हामी एक राउन्ड यता जाउँ, लु जाउँ। ट्याक ट्याक ट्याक।
उठ्दैन यो सिसा।
यस्तो तरिकाले हामी यहाँनिर हिँड्दाखेरि भेरेटार यहाँबाट यस्तो देखिन्छ है।
बाहिर
भारी भयो म के गर्नु
फोन भारी। खै हाम्रो सब्जीहरू जानुभयो कि क्या? टक्कसँगले यहाँनिर टिक, यहाँ टिक त हजुर।
म नै कभर सोच्छु यहीँभित्र ल।
ए सरी सरी सरी, बिर्सेछ बिर्से। हाम्रो साथीहरू गयो नि।
दुईजना
अँ वासरुम जानुभएको छ।
आया हो।
ए ल, अब योभन्दा धेरै त हिँडिँदैन पनि होला हौ। त्यसलाई त मैले त बिर्सेछु नि हौ। ओके, यहाँनिर टिकटक बनाउने ठाउँ पनि रहेछ। यहाँनिर ट्याक्क बस्ने, नाचिदिने हो। यो फिलिलिलिलिलिली 360मा घुम्छ है। अम्म लट्ठा यस्तो छ रहेछ, दामी ठाउँ रहेछ ल है। जस मजा आयो, स्काई वक पनि घुम्यो। ओहो ठ्याक्कै यो त दुबईको त्यो समुद्रको त्यो होटल जस्तो पो रहेछ, त्यही खालको डिजाइनिङ। यहाँबाट हेरौँ, यहाँ तल रहेछ। वाह, यत्रो लट्ठाले बाँधेको रहेछ यार। ओके, अब हामीले 500 रुपियाँ सुलसाल पारिहाल्यो। अब हामी यहाँबाट निस्किन्छौँ। स्काई वकतिर मजाले घुमियो, मौसम त्यति मजाले खुलेन। अब हामी यहाँबाट चाहिँ बिदा हुन चाहन्छौँ फाइनल्ली भन्नुपर्दा।
लु निखिल, सेम यस्तै काठ हो नि हौ, पहिला हामीले विदेशमा बनाएको काठ हो, कन्फर्मै हो यो।
हजुर होइन होला।
तर ल्यायो चाहिँ कहाँबाट ल्यायो काठ होइन? विदेशमा हामीले सेम यही काठ बनाउँथ्यौँ नि।
अँ बाहिरैदेखि झिकाएको हुनसक्छ। यो चाहिँ यहाँ स्टोर रहेछ जुत्ताहरू। ल ठिक छ, सबैभन्दा दह्रो टिन हो नि त यो त, लाबर कहिले बुढो नहुने, डढ्यो भने मात्रै हो।
तल गएर भिडियो गरेर टिकटक बनाऊ।
ए टिकटक बनाउने ल, भिडमभाड हुँदो रहेछ।
तल गएर
अब दिउँसो चाहिँ निकै मान्छे आउँदो रहेछ यहाँ। सो हामी चाहिँ घुमिसक्यौँ।
खै यहाँ हानिदिए।
ल अब हाम्रो यात्रा धरानसम्मको हुनेछ। फेरि स्काई वक टावर हामीले भिजिट गरिसक्यौँ। अब हाम्रो यहाँनिर घोडा छ,